भनेर अब हामी अगाडि बढ्नुपर्छ। त्यो चेतनाका साथ हामी अगाडि बढ्दैछौँ। र अब धेरै कुराहरू म सुनाउन चाहन्न। अब हामीले काम गर्ने कल्चरको सुरुवात गर्नुपर्छ। हामी आफैले होइन हप्ताको 6 दिन चाहिँ आफ्नो पेट परिवारको लागि गरौँ, एक दिन चाहिँ देशको लागि काम गरौँ होइन। त्यो पुलको लागि गिटी कुट्नु थालौँ न होइन। यहाँबाट 500 जना भेला भएर 500 जनाले एक दिनभरि गिटी कुट्यो भने रास कुटिन्छ होला होइन, हो कि होइन भन्नु? कुटिन्छ। त्यो समस्याहरू चाहिँ हाम्रो आफ्नो समस्या हो। हाम्रो पुलहरू किन बनेन त भन्दाखेरि हामीले अरूको आशा हेर्ने हाम्रो परम्परा छ होइन। बजेट भन्यो अनि गर्न चाहनुहुन्छ, उत्पादन गर्नुहुन्छ मेहनत गरेर, भरे बेच्ने तपाईँको कुनै ठाउँ बजारै छैन होइन। त्यो बजार व्यवस्थापन त सरकारले गर्नुपर्ने होइन। अनि त्योतर्फ पनि हामीले मुलुकलाई लानुपर्छ र त्यसको सुरुवात हामीले अब गर्न चाहेका छौँ। हरेक मान्छेसँग एउटा केही न केही होस् न होइन।
पनि हामीले गौरव मान्नुपर्छ। किनभनेदेखि मेरो साथ नेताहरू सबैको हातमा एउटा जादुको छडी हुँदैन। अब जस्तो कि मेरो साथले यो बाटो कति हिँडिसक्नु भएको छ, हाम्रो अलिकता बाटो माथि पिच हुनुको लागि त्यतिकै बाँकी बसेछ। कयौँ 5-6 वर्ष भइसक्यो एउटा सानो खोलामा पुल लाग्नु सकेको छैन। यस्तै यस्तै एउटा कस्तो भनेदेखि धेरै छ क्या जनताहरूको गुनासो।
गरेर आज यो एकदमै गौरवशाली पार्टी भन्नुपर्छ, श्रम संस्कृति पार्टी जो अहिले अत्यन्तै विश्वमा चर्चित भइरहेको छ र यही एउटा गफ मात्र नगर्ने पार्टी, काम मात्र गर्ने पार्टी श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष र धरान उपमहानगरपालिकाका आदरणीय मेयर प्रमुख आदरणीय हर्क साम्पाङज्यूको यो प्रमुख अतिथि भइसकेको छ। यहाँलाई स्वागत गर्दै ताली बजाउनेछौँ पहिला। र उहाँको प्रमुख अतिथिमा आजको यो श्रम संस्कृति पार्टी विशेष गरेर कार्तिक 16 गते चाहिँ नेपाल सरकार अर्थात् निर्वाचन आयोगमा दर्ता भइकन अब हामीले धेरै खालको 70 वर्षसम्म अनेक किसिमको दल पार्टीहरू बोक्यौँ। अब मलाई नै तपाईँले चिन्नुहुन्छ होला, अशोक राईलाई 8 वर्ष बोके, मलाई अशोक राईको झोले पनि भन्यो, हो पनि हो। अब चाहिँ अर्ग्यानिक पार्टी उठाउनु
ए
र आजको
आजको अध्यक्षज्यू उहाँ
हुन्छ। र
आउनु
आजको दिनबाट
म दिइहाल्छु।
ल, आजको दिनबाट मैले यहाँलाई भनेले म चन्द्र सोताङ, यहीँ मेरो घर छ, यहीँ हो मेरो जन्म, यहीँ हुर्केको, मेरो आमा बाउ दिदीबहिनी यहीँ हुनु सबैजना हुन्छ। मैले आजसम्म अशोक राईलाई बोकेँ, तपाईँले देख्नु भएको यहाँ कार्यक्रम खालखालको गरेँ। आजको दिनबाट चाहिँ श्रम संस्कृति पार्टी जो माटो पक्रिनु सिकाउँछ, काम गर्नु सिकाउँछ, जो घोप्टे युग छ र जो अहिले अल्छीवाला समाज बनिरहेको छ त्यसलाई एकदमै फुर्ती बनाउनु लागि, एकदमै उतानो बनाउनलाई काम गर्ने एउटा पार्टी श्रम संस्कृति पार्टी हो। केन्द्रीय अध्यक्षज्यू आज यहाँ उपस्थित हाम्रो माझ भइसकेको छ। त्यसो भएकोले आजको विशेष गरेर यो धेरै चाहिँ सम्पादन नगरिकन आज उहाँकै मुखारबिन्दबाट सुन्नेछौँ र यहाँ आज हाम्रो मिडियाकर्मी साथीहरू आदरणीय चाहिँ हाम्रो नेताज्यूहरूको उपस्थित भइसक्यो। सत्य गुरुङ भन्ने ज्यू आउनुभएको छ, आदरणीय चाहिँ मेरो भाइ यता चाहिँ कुन आउनु भएको छ है, त्यहाँ सबैको उपस्थित भइसकेको छ। यहाँलाई सबैलाई स्वागत गर्दै यो धेरै कुरा नगरिकन यो चाहिँ यो पार्टी चाहिँ काम गर्ने पार्टी भएको हुँदाखेरि अब यहाँ उहाँले भनिसक्नु भएको छ 70 वर्षसम्म पुरानो पार्टी दललाई बोक्यो, अब 5 वर्ष चाहिँ मलाई चलाउन लागि दिनुहोस् भन्नुभएको छ। त्यस गर्दाखेरि हामी समग्र रूपमा अबको यो देश विकासको लागि, देश विकास र उन्नतिको लागि, श्रमिकहरूको लागि, समाजवादको लागि चाहिँ अब श्रम संस्कृति पार्टीमा हामी सबैजना आबद्ध भएर यहाँ आज यहाँ यो चाहिँ आजको यो 25 कार्तिक 25 गतेको दिन, अनि यो सबै कुराहरूको लागि आज हामी यहाँ भेला बल्ल बल्ल समय यहाँले सेड्युल मिलाएको छौँ।
नयाँ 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 सबै यताबाट
अहिले चाहिँ दौरामा हुनुहुन्छ र यो कुराहरू सबै कुराहरू राख्दै यहाँ स्थानीय जनताहरूलाई उहाँलाई क्वेसन प्रश्न के के मन छ भने तपाईँहरूलाई यो फ्लोर ओपन गरिदिएको छु, तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ। अब यो समय तपाईँहरूमा, त्यसपछि मात्रै हामी अरू कार्यक्रममा जानेछौँ। ल, उहाँलाई केही क्वेसन छ तपाईँहरूले भन्न सक्नुहुनेछ। ल,
तपाईँले घोषणा गर्नुभयो, यता प्रवेश गरेको
केही छ?
समय खेर जान्छ भने भरे म भनौँला नि त।
गर्नुभयो।
ल ठिक छ। ल त्यसो भए सरासर,
के अरे सत्य भाइलाई
ल त्यसो भए सरासर अब हामी यो एउटा अत्यन्तै गौरवशाली पार्टीको एउटा यो ठाउँको एउटा समिति गठन गर्नैपर्छ। मुखले मात्र होइन, माटो छोएर कसम खाएर अबको यात्रा तय गर्नु छ। त्यसकारण हाम्रो अहिलेको फाइल
होइन।
माइनर फाइल कहाँ छ र उहाँहरू सबै तयार भएर आइदिनु होला। कसको नाम उठेको छ सबैको नाम लेखेर यहाँले उहाँले आजबाट अभिनन्दन गरेर चाहिँ माटो बोकेर देशको लागि सबैजना अगाडि बढ्ने, आजबाट चाहिँ हामी अगाडि बढ्ने यो हाम्रो वचनहरू दिनुपर्नेछ, राख्नुपर्नेछ। यो हाम्रो त्यति भइसक्यो। त्यसो भए अब एकचोटि डाइरेक्ट जाउँ, हामी धेरै कुरा नगरौँ। ल हुन्छ, अब सर्वसंस्कृति पार्टीको यस टोलको एउटा अध्यक्षको रूपमा सबैले सल्लाह गरेर हाम्रो आदरणीय दाजु राजकुमार वाजिरज्यूलाई हामीले निर्विरोध रूपमा अध्यक्षमा हामीले राखेका छौँ। उहाँले आफ्नो दुई शब्द बोलिदिनु पर्नेछ, किनभने त्यहाँनिर माइनस टाइम हुँदैछ। त्योसम्म हजुरले 2 मिनट 3 मिनटमा आफ्नो कुरा राखिदिनु हुन म अनुरोध चाहन्छु। राजकुमार वाजिर।
धन्यवाद छ हाम्रो आजको यो कार्यक्रम सञ्चालक हाम्रो आदरणीय चन्द्र भाइलाई म धन्यवाद दिन्छु र यो समय मलाई दिनुभएको छ। र हाम्रो अगाडि हाम्रो अतिथि विशेष प्रमुख अतिथि हर्क साम्पाङ उपस्थित भइसक्नु भएको छ। मबाट त मैले त के तपाईँहरूलाई भन्नु सक्छु र होइन, जो हुनुहुन्छ उहाँले नै तपाईँहरूलाई सबै कुरा भनिदिनु हुनेछ होइन। र अहिलेको समय र परिस्थितिमा हामीले धेरै अनि हाम्रो जीवनमा हाम्रो दीर्घकालमा हामीले धेरै समस्याहरू भोग्दै आयौँ, हामीले धेरै दुःख कष्टहरू झेल्दै आयौँ। र अहिलेको परिस्थितिमा नयाँ युगमा अहिले हाम्रो हर्क साम्पाङ आदरणीय हर्क साम्पाङ हाम्रो धरानले हामीलाई दिनुभएको छ र उहाँलाई हामीले दिनु यो समय चाहिँ सबै हाम्रो गाउँ टोलवासी दाजुभाइ दिदीबहिनीहरू यताउता त्यो नभनिकन अब हामी सरसर हामी एउटै बाटोमा हिँड्नुपर्छ, एउटै सिद्धान्तमा हामी जाउँ भन्ने मेरो यो दुई शब्द यहाँ म राख्न चाहन्छु। र तपाईँहरू सबैले कुरा बुझिदिनु हुनेछ र हामी सबैले अब चेतनाको युगमा आएको छौँ र हामी वृद्ध हामी सबै अनि जवान भाइ बहिनीहरू सबैले हामी अब कुरा बुझ्नेछौँ। अब हामीले चेतना पाएको छौँ, हामीले दुःख कष्ट भोगेर आएको छौँ। हामी ए पार्टी ओ पार्टीलाई पनि दोषले पनि छैनौँ र हामी अब सही नेतृत्वलाई हामी छानेर अगाडि जानेछौँ भन्दै मेरो यो दुई शब्द यहीँ राख्छु। ल धन्यवाद, सबैलाई नमस्कार।
हुन्छ, आजको हाम्रो स्कुलका अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छौँ र यही क्रममा हाम्रो यो माइनस हुने क्रम छ, त्यसमा 2-3 मिनटको लागि फेरि हाम्रो उपाध्यक्ष आजको सबैले छानेको हामीले अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ, अत्यन्तै हाम्रो त आज दाजु।
नमस्कार सबैजनालाई यहाँ जति पनि उपस्थित हुनुभएको छ मेरो नमस्कार। र आजको यहाँ सञ्चालक हाम्रो चन्द्र भाइलाई धेरै धेरै धन्यवाद, मलाई पनि केही समय दिनुभयो। विशेष गरेर हाम्रो मुख्य प्रमुख अतिथि हाम्रो यस धरान नगरको मेयर साहब आज आउनुभएको छ। उहाँलाई सर्वप्रथम त सबैजनाले welcome र धन्यवाद, उहाँलाई स्वागत छ धेरै धेरै उहाँलाई। अब हामीले पनि अब बुझ्दै लाँदाखेरि हामीलाई यो कुरो राजनीतिक भन्ने कुरो चाहिँ धेरै टाइम लाग्दो रहेछ बुझ्नुको लागि होइन।
त्यसैले गर्दाखेरि हामी पनि यता के चाहियो त्यो भन्दै कति दुःख पाइयो के गरियो होइन। र त्यसै गरेर भन्नुपर्दाखेरि यहाँ पत्रकार साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँ जति पनि अब सरकारी निकायबाट खटेर आउनुभएको कति सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई पनि धन्यवाद। र मैले कुरा गर्दै थिएँ, मैले बिचमा यसो अलिकति अब उहाँलाई प्रश्न भन्ने त यति छ कि यति छ कि सबै यहाँ जति पनि उपस्थित हुनुभएको छ उहाँहरूको सबैको मुखमा प्रश्न छ क्या, यो भएन त्यो भएन त्यो भएन, यो छिटो हुनु पर्यो, विकास त्यहाँ भयो यहाँ भएन, औँल्याउने ठाउँ धेरै ठाउँ छ। तर हामी तपाईँले चाहिँ यति चाहिँ बुझ्नु पर्यो कि नेपाल अधिराज्यभरिमा कुनै ठाउँमा विकास भयो भने हामीले गौरव मान्नुपर्छ। किनभनेदेखि मेयर साहब नेताहरू सबैको हातमा एउटा जादुको छडी हुँदैन। अब जस्तो कि मेयर साहबले यो बाटो कति हिँडिसक्नु भएको छ, हाम्रो अलिकता बाटो माथि पिच हुनुको लागि त्यतिकै बाँकी बसेछ, कोही 5-6 वर्ष भइसक्यो एउटा सानो खोलामा पुल लाग्नु सकेको छैन। यस्तै यस्तै एउटा कस्तो भनेदेखि धेरै छ क्या जनताहरूको गुनासो चाहिँ। तर त्यो पनि के आशा छ एक दिन त्यस्तो पनि कार्यकाल आउँछ कि उहाँले त्यो पनि अब हेर्नुभएको छ, देख्नुभएको छ। कति यहाँको जनताहरूलाई असुविधा छ, गाह्रो भइराखेको छ हिँडडुल गर्नुको लागि। अब वर्षायाममा त कति यहाँ मान्छेलाई पनि बगाइराखेको छ यो खोलाले, हेर्दाखेरि यस्तो छ होइन, सानो भए तापनि एउटा ओह्रालो खोलाको धेरै प्रेस हुँदो रहेछ, त्यसले गर्दाखेरि धेरै गाह्रो भइराखेको छ। त्यस्तै अब उहाँहरूलाई चाहिँ हामीले अब के सम्झिनु पर्यो भनेदेखि त्यो कसरी दुःख पाएर छ भने हामी तपाईँले नै एक थाक मासु भात खाएपछि 5 वर्ष रुएर बस्नुपर्ने, त्यो सबैले भोगेको छ, अहिले देखिराखेको छ। त्यो चाहिँ किनभने त्यो तपाईँ हाम्रै गल्ती है, एउटा योग्य व्यक्तिलाई ठाउँमा पुर्याउन सकेन भने विकास कसरी हुन्छ? र अहिले हाम्रो हृदयबाट मेयरज्यूलाई, हर्क साम्पाङज्यूलाई, उहाँलाई धेरै धेरै हाम्रो स्वागत छ र हामीलाई आशा छ, आशावादी छौँ, सबैजनाले आशा गरेका छौँ। अब उहाँले पक्कै पनि यो ठाउँलाई अवलोकन गरिसक्नु भएको छ अघि पछि नै, आज मात्रै होइन, उहाँ त धेरैचोटि आइसक्नु भएको छ यो ठाउँमा। र त्यो विकास भन्ने कुरो अब बिस्तारै हुँदै जान्छ। पहिला अब जति पनि आउँदै गरेको अब यो भनौँ न अब चुनावकै कुरातिर अब जाला होइन, त्यसमा कतिजना अझै पनि लुकेर बसेकाहरूले कालो धनहरू खर्च गर्ला, त्यसमा उथल पिथल गर्ला होइन, त्यो पनि त्यसमा पनि तपाईँ सबैजना होसियार हुनु पर्यो। अब चाहिँ तपाईँ हामीले अब चाहिँ अगाडि पछाडि धेरै कुरा हामी सबैले सुनिसक्यौँ, भोगि पनि सक्यौँ। अब चाहिँ उहाँलाई नै हामीले एकचोटि चाहिँ उहाँलाई चाहिँ प्रेस गरेर हामी धराने जनता, हामी यहाँको स्थानीय बासिन्दाले उहाँलाई चाहिँ एकचोटि
धन्यवाद मेरो आदरणीय बाबुलाई, अत्यन्तै मिठो कुराहरू राखिदिनु भयो, अत्यन्तै मिठो कुराहरू राखिदिनु भयो। यसको लागि म मुरी मुरी धन्यवाद दिँदै अबको यो समयबाट चाहिँ यही आज कार्तिक 25 गतेबाट श्रम संस्कृति पार्टी आदरणीय हाम्रो मेयर हर्क साम्पाङज्यूलाई मजाले बोकेर लाने कुराहरू आजबाट चाहिँ यहाँनिर घोषणा भएको छ। आम आमा बाउ दाजुभाइ दिदीबहिनीलाई धन्यवाद दिँदै अब यो समय हाम्रो नेता सत्य घलेज्यूलाई दिन चाहन्छु। यो समय उहाँलाई। म कार्यक्रममा छु त, म कार्यक्रममा छु त।
देवी गाउँ बर्गाजीमा उपस्थित आज सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीज्यूलाई हार्दिक नमस्कार। र तपाईँहरूकै सहमतिमा आज हामीले यहाँ श्रमदानको जुन हाम्रो महाअभियान चल्दैछ त्यसको सङ्गठनमा तपाईँ सम्पूर्णलाई स्वागत गर्दै आजको म सरासर नाम पढ्छु। तपाईँहरूकै यो सहमतिमा यो नामहरू यहाँ यता आएको छ। तपाईँहरू कृपया गरी कमिटी मेम्बर आइदिनु होला र सबैलाई यहाँ हाम्रो मेयर हर्क साम्पाङज्यूले स्वागत पनि गर्नेछ हाम्रो महाअभियानमा। र त्यसै गरी अध्यक्ष हुनुहुन्छ राजकुमार राई
ताली बजाइदिनु,
र उपाध्यक्ष हुनुहुन्छ कन्हैया आले मगरज्यू,
ताली बजाइदिनु, ताली।
सचिवमा हुनुहुन्छ महिमा राईज्यू,
महिमा
यहाँ आउनुहोस्, यहाँ यता आउनुहोस्, यहीँ बस्नु तपाईँ।
बुहारी, ल ल
सहसचिव हुनुहुन्छ मन्ता राईज्यू,
मन्ता नातिनी, मन्ता नातिनी,
आउनुहुन्छ। ल, त्यसरी कोषाध्यक्ष हुन्छ मिलन राईज्यू।
मिलन दाई मेरो दाजु।
त्यसपछि हाम्रो सदस्य, म सदस्य नाम पढ्छु, जो जसको नाम आउँछ यता आइदिनु होला। नगेन्द्र विकेज्यू, पुष्पा कुमारीज्यू, बिमला विकेज्यू, टेकबहादुर सोताङ, मिरा राई, सोना तामाङ, चन्द्रबहादुर चामलिङ, एलएसी सोताङ, एलिसा राई, रेमिका राई, गीता राई, एलिना सोताङ, माया राई, ममिता राई, शोभा रिजाल, लक्ष्मी राई, सन्तोष आउने आले, मनमाया विके, भीम नाङटुङ, विष्णु कुमार राई, विद्यामाया राई, सुनिता राई, नानी माया राई, धनकुमारी राई, विशाल राई, रत्नमाया राई, बदमाया राई, मिना बराइली।
नगेन्द्र यता छ, आउनु एलसी एलिना
जो जसको नाम आएछ कृपया गरी यता आइदिनु ल। ताली पनि बजाउँदै गर्नु न, ताली पनि बजाउँ हामी। सुनिता मगर, सुहाना तामाङ, अञ्जना राई, जितमाया राई, सविता राई, सीता थापा, धनमाया मगर, बबीमाया राई, अशोक मगर, डम्बर सोताङ, कञ्चन राई, अनिल गुरुङ, तिलक राई, गङ्गा तामाङ, पूनम राई, पूजा राई, विष्णु राई, विनिता तामाङ, समीर राई, शेरबहादुर राई, नन्दमाया राई, रामकुमारी राई, श्रीमाया मगर, हिरा देवी कालीकोटे, देवीमाया विक, मानबहादुर राई, रबिन मगर, मोहन कुलुङ, ननबहादुर राई, परशुराम विक, नीलकुमार राई। ल सबैलाई ताली बजाउँ।
सबै छ यहाँ
अझै जस जसको नाम आएको छ कृपया अगाडि आइदिनु होला। र अझै इच्छुक हुनेले यहाँ हाम्रो श्रमदान महाअभियानमा जोडिनुको लागि सङ्गठनमा अझै इच्छुकजना आइदिनु होला। कोही छुटेको छ भने मलाई तपाईँ पनि आउनु। के नाम? महादेवी निरोला। ल महादेवी निरोलाजीको लागि पनि ताली बजाइदिउँ हामी।
लाउनु हुनेले मात्रै लाउनुहुन्न, लाउनुहुन्न उहाँले लाउनुहुन्छ, फोटो लाउनुहुन्छ। अहिले फोटो खिच्दाखेरि सबैजना होस्, लाउनेहरूले मात्र लाउनु होला,
धेरै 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 लगाइदिनु
लाउनु हुनेले मात्रै।
है।
अब
के भन्छ, के नागरिक पर्दैन, यो हाम्रो टिमको लागि मात्रै हो।
ल सबैलाई नमस्कार, सेवा ढोक गरेँ मैले सबैजनालाई। अब यो हामी यहाँनिर एउटा टिम बनाउन के अरे, तर पार्टी भन्दा पनि खासमा यो काम गर्ने टिम हो। काम नगरी चाहिँ देश नबन्ने रहेछ भन्ने बुझेर हामीले काम गर्ने टिम बनाउँदैछौँ अहिले देशभरि। र त्यही क्रममा आज यहाँ धरान 5को यो बरगाछी है आइपुग्यो, देवी गाउँ बरगाछी। र ल है, र खुसी लागेको छ तपाईँहरूसँग भेट्न पाउँदा। र आज हामीले एउटा सानो यहाँ टिम पनि बनायौँ। अब यो टिम चाहिँ टिम मात्रै बनाउने काम नगर्ने भन्ने खालको नभएर टिमले चाहिँ काम पनि गरोस् भन्ने चाहना छ।
कहिलेकाहीँ हाम्रो श्रमदानहरू हुन्छ, त्यतिखेर तपाईँहरूले आउनु, हप्तै पछि आउनु भ्याउनु भयो भने त आउँदा हुन्छ। हामीले त गरिरहेछौँ, हप्तामा दैनिक गरिरहेछौँ, कति श्रमको कामहरू गरौँ है। अब यहाँ हाम्रो अघि एकजना दाइले भन्दै हुनुहुन्थ्यो यता पुलको कुरा के को कुरा थुप्रो छ। त्यो समस्याहरू चाहिँ हाम्रो आफ्नो समस्या हो। हाम्रो पुलहरू किन बनेन त भन्दाखेरि हामीले अरूको आशा हेर्ने हाम्रो परम्परा छ होइन। बजेट भन्यो, अनि बजेट भनेको चाहिँ के हो म तपाईँहरूलाई अलिकति बुझाउँछु भन्दा बजेट भनेको चाहिँ तपाईँबाट नै ट्याक्स उठाएर भेला गरेको पैसाको योजना हो क्या। राम्रो कुरो है हो, यो कुरा हामीले बुझ्नुपर्छ। म सरल भाषामा भन्छु, हामी बजेट भन्छौँ, बजेट भन्छौँ, विकास भएन भन्छौँ होइन, बजेट आएन विकास भएन भन्छौँ। त्यो बजेट भनेको चाहिँ के हो त? बजेट भनेको चाहिँ भन्दा बजेट भनेको चाहिँ जनतालाई नै लगाउने ट्याक्स, कर, धुरी कर, के कर भन्छ नि, त्यो करबाट सङ्कलन गरेको पैसाले काम गर्छु भनेर गरेको योजनालाई चाहिँ बजेट भन्छ। धेरै बजेट बनाउनु खोज्यो, धेरै कर लाउनुपर्छ तपाईँ होइन, धेरै कर तिर्नुपर्छ तपाईँहरूले होइन। राम्रो बुझौँ है एकछिन, ए भाइ एकछिन एकछिन। त्यसले गर्दाखेरि अब बजेट भनेको चाहिँ त्यो चिज भयो। अब माथिबाट आएन, केन्द्रबाट आएन, प्रदेशबाट आएन भन्छ। प्रदेश र केन्द्रमा पनि माथि कहीँबाट आउने होइन। हाम्रो देशमा चाहिँ के भयो भने हाम्रो कर प्रणालीलाई वैज्ञानिक बनाउन सकेनौँ एउटा कुरो। त्यसले गर्दाखेरि चाहिँ धनीलाई लाग्ने बजेट के अरे कर पनि त्यति नै, गरिबलाई लाग्ने कर पनि त्यति नै भयो होइन। जस्तै एउटा होइन तपाईँको चाहिँ नि सानो भनौँ न कमिलालाई लगाउने बजेट पनि कर पनि त्यत्रै भयो, हात्तीलाई लगाउने कर पनि त्यत्रै भयो। भारी क्या, कमिला र हात्तीलाई बराबर भारी बोकाएर हुन्छ? हुन्छ कि हुँदैन?
हुँदैन।
त्यो बालक र म है लाई बराबर भारी बोकाएर हुन्छ? त्यसले गर्दाखेरि कर प्रणाली पनि हाम्रो वैज्ञानिक छैन होइन। एउटा कुरा यसलाई पनि हामीले वैज्ञानिक बनाउनु पर्छ। यहाँ त हाम्रो देशमा फेरि कस्तो पनि भयो भने अलिक ठुलो बडा जसको राजनीतिक पहुँच छ, जोसँग शक्ति छ, पैसा छ, उसलाई चाहिँ कर नलाग्ने पनि भयो होइन र? उसले चाहिँ कर तिर्दिनँ भन्दा पनि पाउने भयो। तपाईँ हामी जस्तो अलिकति गरिब दुःख पाएको होइन, जसको शक्ति छैन, राजनीतिक पावर छैन, त्यसलाई चाहिँ जबरजस्ती तपाईँको चाहिँ नि होइन कर असुल्ने भन्ने खालको जुन परम्परा छ त्यो पनि गलत छ। यी सारा कुराले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि हामीले राम्रो कर लगाउन सकेको छैनौँ, कर प्रणाली हाम्रो राम्रो छैन है। कर प्रणाली राम्रो नहुनु भनेकै बजेट राम्रो नबन्नु। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामीले विकास चाहिँ विदेशी ऋणको भरमा गरिरहेको छौँ। विदेशी ऋण दिन्छ अनि विकास गर्छु भन्ने सोच विचार भइराखेको कारणले आज हाम्रो देश चाहिँ होइन निलाम हुन आँटेको अवस्था छ। जस्तै तपाईँको घर चलाउनुलाई तपाईँले छिमेकीबाट ऋण लियो, यताबाट ऋण लियो, चारैतिर गाउँभरको सबैको ऋण खायो भने त्यो गाउँमा बस्न सकिन्छ? त्यता गयो पैसै माग्छ, पैसै माग्छ, त्यहाँ बस्न पैसै माग्छ होइन, घरमा बसेर साउ आएको आएकै गर्छ भनेपछि बसिसक्नुहुन्छ। हाम्रो देशको अवस्था यस्तो हुन आँट्यो। त्यसले गर्दा अब त्यसरी होइन, हामी आफैले काम गरेर यो देशलाई बनाउनु पर्छ भन्ने विचारको सूत्रपात हामीले गरेका छौँ श्रम संस्कृतिबाट। अब त्यो विचार मैले मात्रै बोकेर यो टाउकोमा लिएर हिँडेर त भएन होइन, त्यसलाई मैले व्यक्त गर्नु पर्यो होला, भन्नु पर्यो होला। अब मैले मात्रै भनी हिँडेर भएन, भनेर मात्रै पनि भएन, त्यसलाई त गरेर देखाउनु पर्यो होला भनेर चाहिँ हामीले एउटा सङ्गठन निर्माण गर्दैछौँ अहिले देशव्यापी। र हाम्रो सङ्गठनमा मान्छेको लहर धेरै राम्रो पनि, किनभने यसको वैज्ञानिक कारणहरू धेरै छन् कि। त्यसो भएको कारणले गर्दाखेरि अब हामी देश त्यो तरिकाले बनाउँछौँ भनेर लागेको छौँ। अब अर्को कुरा चाहिँ यहाँ माथिको किन बनेन भन्दाखेरि धरान उपमहानगरपालिकाभित्र पुलहरू प्राय होइन प्रदेशले कि त तपाईँको चाहिँ सङ्घले बनाउँछ। हामी चाहिँ अब सानो बजेट भएको कारणले त्यो बजेट ठुलो बनाउनु पनि सकिन्छ, ठुलो बनाउन सक्छु म, तर कर फेरि त्यसरी लाउनुपर्छ। तपाईँले 500 तिर्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ होइन 15,000 25,000 पुऱ्याइदियो भने फेरि ठुलो बन्छ है। किनभने बजेट भनेको त तपाईँबाट पैसा लिएर तपाईँलाई नै स्याहार दिने त्यही न हो, अरू होइन। ठुलो कुरा त यो त अरूले मेरो घरको मैले लिएर गर्ने होइन, कसै गर्ने होइन। त्यसले गर्दाखेरि त्यो गर्न नसकेकोले हाम्रो बजेट सानो छ, धरान उपमहानगरपालिकाको बजेट सानो छ। अनि हामीले प्रदेश र सङ्घलाई गुहार छ, उहाँहरूले पनि आउनुहुन्छ, लु गरिदिन्छु नि त भन्नुहुन्छ, ठेक्का लगाउनुहुन्छ। ठेक्का लगाइसकेपछि ठेकदारलाई पैसा पनि दिनुहुन्न रहेछ भन्ने पनि मैले थाहा पाएँ। यो माथि ढाँडे तिलनपुर जाने होइन, हर्दिया जाने बाटो चाहिँ पैसा बिना त्यतिकै हावामा कागजको उसमा होइन, पैसा चाहिँ यति छ, कागजमा चाहिँ यति देखायो होइन है, 10 रुपियाँ छ हामीसँग गोजीमा चाहिँ, अर्डर चाहिँ तपाईँको छैन 1000को खायो क्या रेस्टुरेन्टमा गएर। अब कसरी बिदा लिने होइन, बिल नदिई त अब जान दिँदैन भन्ने खालको स्थितिमा हाम्रो त्यो भएको रहेछ है। कुन चाहिँ नेताले आएर भाषण गर्यो, म गरिदिन्छु भन्यो है, यस्तै फुलमालाहरू लगायो होला, म चाहिँ ढाँट्दिनँ हेर्नु, भएको कुरा गर्छु है, नहुनु कुरा तपाईँलाई ढाँटेर मैले गएर भोलिको दिनमा मैले तपाईँको अगाडि आउँदाखेरि होइन मुख लुकाएर हिँड्नुपर्ने स्थिति नहोस् भनेर म चाहिँ ढाँट्दिनँ। उहाँले त्यसो गर्नुभयो कुन चाहिँले है, चुनाव थियो होला के थियो होला, लोन गरिदिन्छु भने पैसै बिना त्यतिकै हावामा रहेछ है। अनि फेरि हाम्रो देशको फेरि कस्तो छ भने ठेक्का प्रणाली, अब उहाँले ठेक्का पाउनुभयो है, उहाँ चाहिँ नम्बर 1 ठेकदार रहेछ है, उहाँले अर्कोलाई दियो, अर्कोलाई अर्कोलाई दियो, अर्कोले अर्कोलाई दियो, अनि लास्टमा 7 पत्र गरेर तल अर्कोले गरिराखेको है। अनि ठेक्का लिने मान्छेलाई त तपाईँको भेट्न पनि नसकिने होइन, त्यो काठमाडौँमा बसिरहेको रहेछ, कता कता ठुलो हुँदो रहेछ त्यो चाहिँ है। अनि त्यति ठेकदारदेखि अलिकति माथि ठेकदार, खुड्कीलाई खुड्कीलाई ठेकदारलाई उ गर्दा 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 समस्या भयो त्यहाँ, त्यो पनि भएको हो। र यतापट्टिको यो ऊ पनि होइन, एकचोटि हाम्रो प्रदेशको मन्त्रीजी पनि आउनुभयो होला होइन है, ठेकदारले पत्याउँदैन। फेरि कानुन पनि के छ भने त्यस्तो बदमास ठेकदारलाई चाहिँ होइन पक्रेर एक दिन दुई दिन चाहिँ टोइलेट बनाउने टोइलेटमा थुन्ने कानुन लेख्नुभयो हो कि भन्नु न। अब ठेकदारलाई केही गर्नै नसक्ने कानुन रहेछ अनि होइन। अब कारवाही गर्दा त कुटेर त भएन हामीले होइन, जेनजीले भए त गर्थ्यो पनि होला है, जेनजीले अस्ति त्यो चाहिँ मिस्टेक गरेको जस्तो लाग्यो होइन। यहाँ त तपाईँको खालि नेताको मात्रै घर आक्रमण गर्यो नि जेनजीले, यहाँ त खचा ठेकदारहरूको घर चाहिँ आक्रमण गर्नु पर्थ्यो जस्तो लाग्यो। तर अब त्यो थाहा भएन बिचरा। अब हामीले हेर्नुहोस् गर्न मिल्दैन होइन, बाँधेर कुटेर घर के अरे उ गरेर गर्न मिल्दैन। तर त्यो गर्न नमिलेको कारणले गर्दाखेरि अहिले ठेकदारहरू चाहिँ कसैलाई नटेर्ने भयो है। तथापि कानुनी उपचारहरू हामी गर्दैछौँ, यसको बारेमा पनि हामीले चाहिँ अब कानुनी प्रोसेस पनि अगाडि चालिसकेकै हो जस्तो मलाई लाग्छ होइन। तैपनि म फेरि एकचोटि फलो, यो माथिको पुल होइन त, यहाँ माथि है
पुल र बाटो, पुल र बाटो।
पुल अनि यो बाटो, अब यी कुराहरू छन्। अब हाम्रो दुःख हाम्रै हो होइन, त्यसो भएको कारणले गर्दाखेरि त्यसलाई समाधान पनि हामीले नै गर्नु भनेर अब हामी अगाडि बढ्नुपर्छ। त्यो चेतनाका साथ हामी अगाडि बढ्दैछौँ। र अब धेरै कुराहरू म सुनाउन चाहन्न। अब हामीले काम गर्ने कल्चरको सुरुवात गर्नुपर्छ। हामी आफैले होइन हप्ताको 6 दिन चाहिँ आफ्नो पेट परिवारको लागि गरौँ, एक दिन चाहिँ देशको लागि काम गरौँ होइन। त्यो पुलको लागि गिटी कुट्नु थालौँ न होइन।
श्रमदान।
यहाँबाट 500 जना भेला भएर 500 जनाले एक दिनभरि गिटी कुट्यो भने रास कुटिन्छ होला होइन, हो कि भन्नु, कुटिन्छ है। अनि हामी आफैले ट्राई गर्नुपर्छ कतिपय कुराहरू। अब यो ड्रेन बनाउने सानसानो अब पुलैहरू चाहिँ बनाएको छैनौँ हामीले श्रमदानबाट, तर यो ड्रेन बनाउने के के बनाउने भन्ने कुरा पुल यो पिच चाहिँ गरेका छैन हामीले होइन। अरू चाहिँ हामीले श्रमदानबाट गर्न होइन। यदि त्यस्तो केही कुराहरू छ भने हामीले यता पनि सुरु गरौँ। तपाईँको ड्रेन छैन यतातिर पनि बाटो देखाएको होइन, सुरु गरौँ।
है। सिमेन्ट किन्ने, खोलामा छँदैछ बालुवा होइन, होइन, खोलामा बालुवा छँदैछ, ढुङ्गा छँदैछ, दुईटा हात हामीसँग छँदैछ कि छैन? यसो गऱ्यौँ भने त के हुन्थ्यो र? यसो गर्नुपर्छ नि है। हामीले किन्नुपर्ने सिमेन्ट मात्रै देख्छु मैले, सिमेन्ट चाहिँ हाम्रो फ्याक्ट्री छैन यहाँ होइन। त्यसले गर्दाखेरि सिमेन्ट मात्रै किन्ने, ढुङ्गा बालुवा गिट्टी त हामी ल्याइहाल्छौँ। हामी तपाईँको चाहिँ यो अभियान चलेपछि त हजारौँ मान्छे आइहाल्छ होइन। एकैछिनमा तपाईँको चाहिँ गीत गाउँदै नाच्दै बनाइहाल्छ, त्यो चिज छ। तर ती उसहरूको लागि पनि म कुरा गर्छु र मैले यहाँहरूलाई भन्न चाहेको कुरा चाहिँ अब त्यस्ता कानुनहरूलाई सच्याउनको लागि पनि अब हाम्रो विचार माथि जानुपर्छ है। यो धरानमै मात्रै बसिराखेर कानुन लेख्न सकिँदैन होइन। त्यसले गर्दाखेरि कानुन बनाउने ठाउँ, राष्ट्रिय बजेट बनाउने ठाउँ होइन, एक खालको परिवर्तन ल्याउने कुरा है। उद्योगहरू कल्पना गरेका छौँ हामीले होइन, तर उद्योगहरू खोल्दा पनि मुद्दा लाग्ने खालको कुरा, हाम्रो उद्योग दर्तै नगर्ने खालको कुरा, हाम्रो उद्योगलाई सञ्चालनै गर्न नदिने खालको कानुनहरू छ क्या। त्यो कानुनहरूलाई सबै हामीले चाहिँ चेन्ज गर्नुपर्छ। कुरा बुझ्नुभयो नि? अब तपाईँ केही उत्पादन गर्न चाहनुहुन्छ, उत्पादन गर्नुहुन्छ मेहनत गरेर, भरे बेच्ने तपाईँको चाहिँ ठाउँ बजारै छैन होइन। त्यो बजार व्यवस्थापन त सरकारले गर्नुपर्ने हो होइन। अनि त्योतर्फ पनि हामीले मुलुकलाई लानुपर्छ र त्यसको सुरुवात हामीले अब गर्न चाहेका छौँ। हरेक मान्छेसँग एउटा केही न केही होस् न होइन। हामी यहाँ अब सबैजना प्रायः बेरोजगार छौँ होइन, बेरोजगार छौँ, हाम्रो रोजगारी छैन होइन। अनि सरकारले जागिर दियोस् भन्ने आशा पनि नगर्नु। सरकारले जागिर दिँदाखेरि फेरि तलब ल्याउनलाई फेरि विदेशी ऋण ल्याउनु होइन, कुरा बुझ्नुभयो नि। अनि नगरपालिकाले मलाई जागिर दियोस् भन्नुभन्दा पनि नगरपालिकाले मैले गरी खाने वातावरण बनाइदियोस् भन्ने आशा तपाईँले राख्नुपर्छ है। किनभने अब सबै धरानेलाई जस्तै हामीले नगरपालिकालाई जागिर दियो भने त्यो तलब कहाँबाट खुवाउने थिए होइन?
सबैले तलब नलिनु पर्ने नि देशको लागि, होइन?
हो, तलब नलिने भयो हो, त्यो प्रणाली त श्रमदान प्रणाली हो त है।
अन्त 2-4 वर्ष नलिने, हामी देशको सेवा गर्ने भन्दा।
अनि त्यसले गर्दाखेरि अब त्यो कुराहरूमा विचार गर्नुपर्छ हामीले। र हामीले चाहिँ नि अब सबैले गरी खान पाउने, गरी खान सक्ने वातावरण बनाउनुपर्छ। त्यसतर्फ पनि हामी सोच्दैछौँ र यो श्रम संस्कृतिले चाहिँ ती कामहरू पनि गर्न चाहेको छ। अब धेरै लामो म भन्दिनँ। अब केही लामो कुरा चाहिँ म यो 28 गते त्यहाँ तल राष्ट्र हाम्रो वडा समिति बन्छ होइन, त्यतिखेर तपाईँहरू सबैजना आउनु होला त्यो स्वास्थ्य खोप केन्द्रको अगाडि हाम्रो त्यहाँनिर हुन्छ होइन।
किराँत चोक।
र त्यो तपाईँहरू आउनुहुन्छ र हामी के अरे अब यो चाहिँ टोलको भयो होइन, वडा भव्य रूपमा हामी वडा समिति पनि भयो ल। र यतातिरको तपाईँहरूको क्षेत्रमा के के समस्याहरू छ त्यो समस्याहरूले लेखेर ल्याउँदा हुन्छ। नगरपालिकामा मैले पैसाले भ्याएसम्म सहयोग गर्छु, नभ्याएको फेरि त्यही त हो, माथि लेख्छु, माथिले माथि लेख्छ, माथिकोले कहाँ लेख्छ,
लेखेको
जतासुकै लेखोस् है होइन, भन्नु मिल्दैन हो त। अब जस्तै नि अब हाम्रो बजेटले भ्याउने कुरा म सहयोग गरिहाल्छु, हाम्रो बजेटले नभ्याउने कुरा त मैले माथि लेख्नुपर्छ। अब माथिकोले फेरि कहाँ लेख्छ? होइन र? किनभने मैले भने नि आफ्नो घर चलाउनलाई अरूको ऋण लिनु हुँदैन क्या। भात खानु पनि ऋण लियो, लुगा लाउनु पनि ऋण लियो, अनि केटाकेटी पढाउनु पनि ऋण लियो, अलिकति पेट दुख्छ ऋणै लियो भनेदेखि भोलि हामी फेरि होइन ठाउँ छोडेर भाग्नुपर्छ, बसिसक्नु हुँदैन। अनि अघि भने नि चिया पसल गयो पैसै माग्छ, उताको पैसै माग्छ, अस्तिको कोही भन्छ यति वर्ष भइसक्यो भन्छ, तमासुक माथि तमासुक लिएर आउँछ होइन, एक झोला तमासुक बोकेर आउँछ त। अनि
त्यतिखेर घर छोड्नुपर्ने हुन्छ।
अब फेरि प्रहरी चौकी लान्छ त्यही माथि, त्यहाँ फेरि पत्रकार साथीहरू आइरहेको छ होइन होला, पत्रकारले फेरि खिचेर त ट्रोल बनाइदिन्छ नि, मर्नुको जुनी बाँच्नुभन्दा होइन। हामी चाहिँ आफ्नै खुट्टामा उभिनुपर्छ भन्ने अर्थमा विश्वास गर्छौँ र त्यसतर्फ लागौँ है, म त्यो भन्छु। त्यति भन्न चाहेँ। सबैलाई बधाई छ, शुभकामना छ, भेट्न पाइयो। अब आगामी